आज म तपाईहरुलाई लग्नेश तृतीय स्थानमा हुँदाखेरि के कस्तो हुन्छ भनेर एउटा सानो जानकारी दिन चाहन्छु। तृतीय स्थान भनेको पराक्रमको स्थान हो। तृतीय स्थान भनेको कला कौशलको स्थान हो। तृतीय स्थान भनेको भाइ बहिनीको पनि स्थान हो। र तृतीय स्थान भनेको सँगसँगै आफ्नो अभिव्यक्तिहरू पनि हो, हाउस अफ एक्सपेरिमेन्ट पनि हो। यहाँनिर चाहिँ केही न केही परीक्षाहरू गर्ने, परीक्षणहरू गरिराख्ने त्यो खालको भाग पनि तृतीय स्थान हो। यी लगायतका अनेक विभिन्न कुराहरू चाहिँ तृतीय स्थानबाट हामीले विचार गर्न सक्छौँ। यदि केही गरी लग्नेश तृतीय स्थानमा गएर बसिराखेको छ भनेदेखि यस्तो व्यक्ति पराक्रमी हुन्छ। यस्तो व्यक्तिले अरूको कुरा सुनेको भरमा मात्र चाहिँ निर्भर भएर बस्दैन। यस्तो व्यक्तिले चाहिँ प्रत्यक्ष रूपमा अनुभव नगरिकन कुनै पनि कुरालाई स्वीकार्न तयार हुँदैन। पराक्रमको स्थान हो, स्वाभाविक हो, त्यो कुरामा उनीहरूले केही न केही परीक्षण गरि नै रहेका हुन्छन्। र त्यस पछाडिबाट तृतीय स्थानमा ग्रहहरू हुँदाखेरि यस्तो व्यक्तिले चाहिँ अभिनयको तर्फमा माध्यमबाट कुनै पनि किसिमको अभिनय गरेर होस् या लेखनको माध्यमद्वारा होस् अथवा आफ्नो कला कौशल चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो स्किल्सहरू देखाएर होस्, त्यस्तो खालको चिजबिज आफूभित्र भएको खुबीहरू चाहिँ त्यसरी यिनीहरूले प्रकट गर्छन्। या त लेखेर प्रकट गर्छन् या भने अभिनय गरेर प्रकट गर्छन्। यस्तो खालको तरिकाले यिनीहरूले चाहिँ आफूभित्र भएको स्किल्सहरू, आफूभित्र भएको खुबीहरू यसरी बाहिर प्रकट गर्छन्। यदि केही गरी तृतीय स्थानमा पाप ग्रहहरू आएर बसिरहेको छ भनेदेखि यस्तो व्यक्तिहरू लडाइँ झगडा, विशेष रूपले पाप ग्रहको प्रभाव त्यही हो, यस्तो कुरामा अलिकति फरवर्ड हुन्छन्, अलिकति राम्रो हुन्छ। तृतीय स्थानमा पाप ग्रह हुनु भनेको भाइ बहिनीसँग या छिमेकीसँग झगडा आदि इत्यादि पनि हुनु हो। लग्नेश तृतीय स्थानमा जानु भनेको पनि पाप ग्रह भएर जानु भनेको पनि त्यही खालको एउटा प्रतिनिधित्व गर्छ। र त्यस पछाडिबाट तृतीय स्थान पराक्रम स्थान भएको कारणले गर्दाखेरि सजिलै चाहिँ शत्रुहरूले यिनीहरूलाई जित्न सक्दैनन् भन्ने एउटा मान्यता पनि तृतीय स्थान पराक्रमको भाव भएर। पाप ग्रह चाहिँ यदि केही गरी तृतीय स्थानमा आएर बसिरहेको छ भनेदेखि चाहिँ यिनीहरू लडाइँ झगडा यस्तो खालको कुरामा अलिकति अगाडि फरवर्ड हुन्छन् भने शनि अथवा चाहिँ मङ्गल जस्ता या पाप ग्रह राहु यस्तो खालको जस्तो ग्रह तृतीय स्थानमा छन् भने यिनीहरूको ड्राइभिङ स्किल्स राम्रो हुन्छ। किनभने तृतीय स्थान ड्राइभिङ स्किल्स पनि हेरिन्छ। त्यो भएको कारणले गर्दा तृतीय स्थानमा पाप ग्रह हुनु शुभ मानिन्छ। त्यसै गरी यदि केही गरी तृतीय स्थानमा शुभ ग्रह छ, मतलब बृहस्पति बुध आदि छन् भनेदेखि दर्शनका कुराहरू गरेर, टेक्निकल या माइन्डसँग सम्बन्धित, मतलब माइन्डको गेमहरूसँग सम्बन्धित कुराहरू गरेर शुभ ग्रह हुँदाखेरि चाहिँ उनीहरू चाहिँ एकदम भारी भरको काम या लडाइँ झगडा आदि यस्तो खालको कुरामा इङ्गेज नभएर चाहिँ सामान्य र सौम्य तरिकाको कुराहरूमा यिनीहरू इङ्गेज हुन्छ। त्यस्तो खालको चाहिँ तृतीय स्थानले साधारण रूपमा देखाउँछ। तर यसमा चाहिँ के विचार गर्नु भन्दा लग्नेश तृतीय स्थानमा जाँदाखेरि यस्तै खालको काम गर्छ। अब जस्तै मैले परीक्षण भने, परीक्षा भने मतलब हाउस अफ एक्सपेरिमेन्ट हो थर्ड हाउस। यदि केही गरी मानिलिउँ शुक्र लग्नेश भएर तृतीय स्थानमा गइरहेको छ भनेदेखि शुक्र भनेको रिलेसनसिप हो, विवाह हो, पति पत्नीको सम्बन्ध हो। यसले चाहिँ सम्बन्धमा केही न केही नयाँ एक्सपेरिमेन्ट गरौँ, केही न केही नयाँ एक्सपेरिमेन्ट लिउँ, मतलब एउटा रिलेसनसिपमा उनीहरूले चाहिँ केही न केही परीक्षाहरू चाहिँ गरिरहेका हुन्छन्, लिइरहेका हुन्छन्। यस्तो खालको तरिकाले विभिन्न ग्रहहरू जस्तै बृहस्पति चाहिँ लग्नेश भएर तृतीय स्थानमा गयो भनेदेखि चाहिँ अब बृहस्पति भनेको चाहिँ के हो भन्दा ज्ञान हो, गुरु हो। यिनीहरूले चाहिँ गुरुहरूको परीक्षा लिइराखेको जस्तो खालको त्यो तरिकाले देखिन्छ। अथवा विद्या अध्ययन गर्ने कुरामा चाहिँ नयाँ नयाँ कुराहरू, एक्स्ट्रा एक्स्ट्रा केही कुराहरू खोज्ने ओर्ने, पढ्ने, अनुसन्धान आदि इत्यादि गर्ने त्यो खालको तरिकाले हामीले हेर्नुपर्छ। विभिन्न ग्रहले विभिन्न तरिकाले, जस्तै चन्द्रमा लग्नेश भएर तृतीय स्थानमा गएको छ भनेदेखि यिनीहरूले के गर्छन् भन्दा खानासँग सम्बन्धित कुरामा, चन्द्रमा खाना हो, आज यो खाउँ भोलि त्यो खाउँ, आज युट्युबबाट, थर्ड हाउस भनेको सोसल मिडिया पनि हो, युट्युबबाट खानासँग सम्बन्धित अनेक विभिन्न चिजबिजहरू आदि इत्यादि हेरेर यिनीहरूले चाहिँ त्यो रिलेटेड खानाहरू बनाएर भनेर उनीहरूले चाहिँ खानासँग सम्बन्धित कुरामा एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छन्। मतलब एउटा कुरा क्लियर के बुझ्नु भन्दा थर्ड हाउसमा कुनै पनि प्लानेट जान्छ भने त्यो हाउस अफ एक्सपेरिमेन्ट हो, उसले त्यो कुरामा एक्सपेरिमेन्ट गरिरहेको छ। स्पेसली लग्नेश तृतीयमा हुँदाखेरि, किन लग्न भनेको तपाईँको जिन्दगीको सम्पूर्ण चिजबिजहरू लग्नले रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यही भएर स्पेसली जब लग्नेश तृतीय स्थानमा जान्छ यस्तो खालको कुराहरू देखिन्छ। जातक आफ्नो स्किल्सले गर्दाखेरि चाहिँ समाजमा प्रसिद्धि कमाउँछ। यदि केही गरी लग्नेश तृतीय स्थानमा शुभ ग्रहको प्रभावमा छ भने आफूसँग भएको स्किल्सले, आफूसँग भएको खुबीले गर्दाखेरि चाहिँ यस्तो व्यक्तिलाई सबैले चिन्ने जान्ने यस्तो खालको हामीले देख्न पाउँछौँ।